आयो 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 आयो, हावा हुरी बतास आँधी तुफान सबै आयो, मेगा स्टारको धमाका आयो धमाका। चलचित्र जेरी अन टपले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा बक्स अफिसमा कुन किसिमको धमाका भएको छ? अब नेपालमा होइन देश विदेशमा समेत मेगा स्टारको धमाका गुन्जिन थालिसकेको छ। जापान हल्लियो, अब कुन कुन देश कता कता के के हल्लिँदैछ, मेगा स्टारले नेपालमा कतिको धमाका मचाएका छन्, कति कलेक्सन भयो, विशेष गरी आज आइतबार हो, कस्तो छ त आजको अवस्था, कलेक्सन कति होला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सरोज न्युपाने निर्माता सुयोग गुरुङको निर्देशन रहेको चलचित्र जेरी अन टपमा मेगा स्टार अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, वरिष्ठ कलाकार भुवन केसी, उषा खड्गी, माग्ने बुढा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले साँच्चै नै सबै दर्शकहरूको मन जितेको छ यार। 2082 साल लागेपछि होइन यतिको धमाका मचाउने चलचित्र अहिलेसम्म पैदा भएको थिएन के, पैदा भएको थिएन। 10 करोडसम्म त उनको स्वेटरले कमाएको थियो, उनको स्वेटरले त्यति बेला रेकर्ड तोडेको थियो, तर अहिले उनको स्वेटरको पनि रेकर्ड तोड्ने अर्को मैकालालको जन्मियो भन्दा अनमोल केसी। भनेपछि जेरी अन टपको धमाका भयङ्कर भएको छ। जेरी अन टपको धमाका यहीँ रुक्नेवाला छैन, यहीँ झुक्नेवाला छैन, अझै धेरै हुन्छ। बुझ्नुभयो नि? यो फिल्मले अझै एक हप्ता बक्स अफिसमा कब्जा गर्छ। एक हप्तापछि अब नयाँ फिल्महरू आउँछन्, त्यसपछि कस्तो हुन्छ अवस्था त्यो त हेर्न बाँकी नै छ। अझै एक हप्ता फिल्मले कब्जा गर्ने सङ्केत देखिएको छ, तर पानीले अलिअलि असर चाहिँ गरेको छ है, अलिअलि पानीले असर गरेको छ। यदि पानी नपरेको भए हरेक दिन चलचित्रले करोडौँको व्यापार गर्थ्यो, तर पानी परे पनि मान्छेहरू पानीमा भिजी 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 अनमोल केसीको फिल्म जेरी अन टप हेर्न हलमा पुगेका छन्। भनेपछि धमाका भयङ्कर भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 15 दिनमा 10 करोडभन्दा माथि कलेक्सन गरेको छ भनेर अनमोल केसीले पोस्टर सहित सबैलाई जानकारी दिएका छन्। त्यसै गरी वर्ल्ड वाइड रूपमा 15 दिनमा लगभग 15 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ भनेर पोस्टर सहित सबैलाई जानकारी दिएका छन्। भनेपछि धमाका भएको छ। हिजोको दिनमा पनि लगभग लगभग 60-70 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 10 करोड 60 देखि 70 लाखसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ र आजको दिनमा चलचित्रले 11 करोडलाई क्रस गर्नेछ। ल हेर्नुहोस् मेगा स्टारको पावर। कतिले भन्थे नि होइन मेगा स्टारले यार खोइ 10 करोड कमाएको, कमाए त अब के भन्नुहुन्छ? अब अभिनय पनि खासै गतिलो छैन यार भन्नुहुन्छ भने अभिनय नि बवाल छ, अब के भन्नुहुन्छ? डान्स छैन भन्नुहुन्छ भने देख्नुभयो होला चट्ट यहाँ डबकाको गिलास राखेर मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी भनेको। अब एक्सन छैन भन्नुहुन्छ भने जेरी अन टपमा एउटा एक्सन छ के, पुरा फ्ल्यान्की हानिदिन्छन् के अनमोल केसीले, दुईटा दुईटा डाकुहरू हुन्छ होइन, दुईटालाई पडाक पडाक हानिदिन्छन् के पुरै फ्ल्यान्की, डेन्जर खालको, बुझ्नुभयो नि? त्यस्तो खालको के हानिदिन्छन्। अब एक्सन पनि उनले गर्छन्, हर कुरामा उनी बवाल छन्, हर कुरामा दामी छन्। धमाका गरेको छ जेरी अन टपले भन्दा फरक नपर्ला। अब आज कस्तो छ त? साँच्चै नै जेरी अन टपले आज आइतबार कस्तो गर्छ तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् जेरी अन टप आज 17औँ दिनमा है कस्तो धमाका भइरहेको छ। हेर्नुहोस् त, आधा महिना कटिसक्यो। ल हेर्नुहोस् डिम्याक्समा हेर्नुहोस्, डिम्याक्स दमकमा डिम्याक्स दमक। ल हेर्नुहोस् है, हल्का फुल्का देखिएको छ। पानी परे पनि होइन अलिअलि असर चाहिँ गरेको छ फिल्मलाई। अब के नै गर्न सकिन्छ र होइन, त्यो अब प्रकृतिलाई के नै गर्न सकिन्छ र, अब रोकेर छेक्न सकिन्न हामीले होइन। तैपनि फिल्मले अलिअलि धमाका चाहिँ मचाएको छ है। पानी नभएको भए होइन आज सायद उल्कै हुन्थ्यो होला। ए यार आइतबार होस् चाहे सोमबार होस् हरेक दिन धमाका मचाउँथ्यो कि फिल्मले त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अलिअलि अलिअलि देखेको छ, एकदमै बवाल छैन होइन, तर पनि धन्दा नमान्नुहोस् होइन, पक्कै पनि बवाल गर्छ फिल्मले, आत्तिनु हुँदैन होइन। म्याङ्गो जानामा हेरौँ, आइएनआई सिनेमाजमा हेरौँ, आइएनआई। ल हेर्नुहोस्, अलिअलि खाली पनि छ आज है। अब पानीले अब संसारलाई नै नोक्सान पुर्याएको छ, अलिअलि फिल्म क्षेत्रमा पनि नोक्सान हुन्छ नै। जेरी अन टपलाई पनि अलिअलि घाटा होला, तर पनि हेर्न चाहेका मान्छेहरूले भोलि हेरिहाल्छन् नि आज के भयो त होइन र। हेर्ने ठानेपछि ठाने ठाने के मान्छेहरूले।
ल हेर्नुहोस्, भिएफएक्स दाङ घोराई दाङ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। फ्रेन्च सिनेमा धरानमा नि हल्का फुल्का बुकिङ रहेछ है। शुभकामना सिनेमामा अलिक खाली देखिएको छ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। इटहरीतिर पनि अलिअलि बुकिङ देखिएको छ। फ्रेन्च सिनेमा बुटोलमा अलिअलि यसो देखिएको छ। ल हेर्नुहोस्, सिजी मल नाराघाटतिर पनि यस्तै यस्तै छ, अलिअलि देखिएको छ। पानीले असर पार्यो के, पानीले बर्बाद पार्यो यार, लगातार पानी परिरहेको छ। अब के गर्ने, सब व्यापार बिजनेस यताउता सब ठप्प पारिदिएको छ के। हेर्नु न मान्छेहरू, नत्र कहाँ यस्तो मान्छे हुने हो त नि, यहाँ त उल्का हुने हो उल्का। ल हेर्नुहोस् त, तर पनि यस्तो हुँदा पनि बुकिङ देखिएको छ भनेपछि सोच्नुहोस् न यार, अनमोलको क्रेज कस्तो छ यार, सोच्नुहोस् कि आफै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् के हेर्नुहोस्, के भयो, खुल्जा सिमसिम। ल हेर्नुहोस् है, पानीले गर्दाखेरि निकै असर पारेको देखिएको छ। अब हेरौँ है कस्तो हुन्छ दिउँसो अन the spot कतिको बबाल सेलिङ हुन्छ होइन। पानी अलिकति कम भयो त बबाल हुन्थ्यो यार फिल्मको यार, के गर्ने, करोडौँको व्यापार गर्ने हो फिल्मले यार, पानीले हल्का असर गर्यो कि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, आइएनआईतिर खाली खाली देखिएको छ है। आज अलिकति त्यति राम्रो कलेक्सन होला जस्तो छैन आज, अब हेरौँ, दिन पनि त्यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिएसआरतिर हेरौँ, खासै देखिएन है बिएसआरमा पनि। बिएसआर घोङ्गोबु। ल हेर्नुहोस्, किर्तिपुर सिनेप्लेक्स, किर्तिपुरमा चाहिँ अलिअलि बुकिङ देखेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन। अब के नै गर्न सकिन्छ र होइन। आज अलि अल्छी लाग्यो, पानी परेर लोद्दर बनाइदियो यार, तेरि कुनै पनि फिल्मको राम्रो छैन अहिले भन्ने भने। जेरियन टपको त अवस्था होइन यस्तो देखेको छ भनेपछि अरू फिल्मको के होला सोच्नुहोस् न यार होइन। घाम लाग्नु पऱ्यो कि बल्ल बवाल हुन्छ यार। भक्तपुरमा बवाल रहेछ है, ल रातो डेन्जर देखियो है। यता पनि हल्का रहेछ है, हल्का। भक्तपुरमा बवाल आगो नैकाप। ल हेर्नुहोस् बुटोल, ल हेर्नुहोस्, ल हेर्नुहोस् सिने रोयल हेर्नु है। पोखरा टेडमल, पोखरा टेडमलमा कस्तो भिड हुन्थ्यो यार, अब के गर्ने, पानीले गर्दाखेरि होइन साह्रै गाह्रो भयो। ल हेर्नुहोस् त, पानीले गर्दा निकै गाह्रो भयो है, पानीको असर निकै परेको छ। अब आशा गरौँ होइन पानी रोकिएपछि बवाल हुन्छ, आशा होइन पक्का हुन्छ पानी रोकिएपछि होइन। तर पानीले चाहिँ अब सबैलाई चौपट पारेको छ, अब के नै गर्न सकिन्छ र होइन। सिटी स्क्वायरमा ल हेर्नुहोस् त बवाल रहेछ त्यहाँ, सिटी स्क्वायरमा त के हो ओइ, सिटी स्क्वायरमा त डेन्जर हानिसकेको रहेछ नि त अनि फिल्मले त, आगो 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 हानिसकेको रहेछ सिटी स्क्वायरमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब यस्तो छ आजको दिनमा अब पानीले अलिकति असर गरेको छ है। पानी नपर्ने भएको भए त आजको दिनमा फिल्मले करोडौँको व्यापार गर्नुपर्ने हो, किन भन्दा मेगा स्टारको पावर यति बेला भयङ्कर मात्रामा देखिएको छ। मेगा स्टारको पावर देखेर भयङ्कर पनि डराएको छ, सबको सातो पुत्लो गएको छ, विरोधीहरू कट्टु समातेर भागेका छन् होइन? यस्तो अवस्थामा मेगा स्टारको फिल्मले हरेक दिन करोड हान्थ्यो, तर के गर्ने अब पानी परेको छ, पानी परेको परै परेको परै छ लगातार, यो पानीले गर्दा असर पारेको छ। त्यसैले पनि अब आजको दिनमा लगभग 20-25 लाखसम्मको कलेक्सन हुन्छ कि भनेर अनुमान लगाएको छ। हेरौँ on the spot ticket selling बबाल भयो भने होइन, यदि दिउँसोमा घाम लाएर बबाल भयो भने फेरि लगभग 50-60 लाखको कलेक्सन पनि हुनसक्छ। भन्न सकिन्न आजको दिनमा कति हुन्छ, मेगा स्टारको पावर कस्तो हुन्छ, कतिको धमाका हुन्छ भनेर। यदि तपाईँहरू पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुन्छ, चलचित्र जेरी अन टपलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर #JerryOnTop, #AnmolKC भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।